हुन्छ, आज पनि यसरी हजुरको बिचमा फेरि एउटा भिडियो मार्फत उपस्थित हुन सकेँ, त्यसले गर्दा हजुरहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, साथै जय मसीह भन्न चाहन्छु। र आज तपाईँको बिचमा महत्त्वपूर्ण भिडियोलाई लिएर आएको छु, त्यसले गर्दा तपाईँहरूलाई साँच्चै म एउटा अनुरोध गर्छु, अन्तिमसम्म नै भनौँ स्किप नगरी हेर्नुभयो भनेदेखि धेरै आशिष पाउनुहुन्छ। र आजको विषय चाहिँ के छ भनेदेखि वरदानहरू है। र विशेष गरी कोरिन्थीको 12 अध्याय र रोमीको 12 अध्यायमा जो वरदानको विषयमा लेखेको छ र ती विषयलाई चाहिँ 15वटा वरदानको विषयमा ती दुईटाबाट मैले निकालेर लिएर आएको छु, ती दुई अध्यायबाट, जो चाहिँ रोमीको 12 अध्याय र कोरिन्थीको 12 अध्याय है। र यी दुई अध्यायमा चाहिँ वरदानको विषयमा लेखेको छ, त्यही वरदानलाई चाहिँ तपाईँहरूको बिचमा बातचित गर्नको लागि लिएर आएको छु। त्यसले गर्दा यो विषयलाई चाहिँ तपाईँले ध्यान दिएर हेर्नुभयो भनेदेखि तपाईँभित्र के वरदान छ र परमेश्वरले कस्तो वरदान हाल्नुभएको छ त्यो चाहिँ तपाईँहरूलाई आफै पवित्र आत्माले तपाईँलाई प्रकाश दिनुहुन्छ। त्यसले गर्दा तपाईँले ध्यान दिएर हेर्नुहोस्, तपाईँले स्किप पनि नगर्नुहोस्, राम्रोसँग यो पूर्ण 15वटा वरदानलाई नै हेर्नुभयो भनेदेखि तपाईँभित्र परमेश्वरले चाहिँ के वरदान राख्दै हुनुहुन्छ त्यो कुरो तपाईँले स्पष्टसँगले बुझ्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई प्रकाश दिनुभएको हुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र त्यस्तै गरी आउनुहोस्, अब हामी यी वरदानलाई चाहिँ हेर्दै गर्दा तपाईँ एकदम आत्मामा भएर रहनुहोस् भनेर म भन्न चाहन्छु। र आउनुहोस् हामी यी वरदानहरू चाहिँ के के हुन्, यी 15वटा वरदान के के हुन् भन्ने कुरा म तपाईँहरूको बिचमा भन्न चाहन्छु। सबैभन्दा पहिला भनेको छ बुद्धिको वरदान। बुद्धिको वरदान भनेपछि चाहिँ यो चाहिँ अब तपाईँलाई म के देख्छु भनेदेखि यो सबैमा हुँदैन। यो चाहिँ बुद्धि हो है, यो चाहिँ बुद्धिको वरदान परमेश्वरबाट आउँछ। यो चाहिँ बुद्धिको वरदान, जस्तो हामी घर बनाउने भनौँ, जस्तो कसैको फर्निचर बनाउने, हरेक कुराको बुद्धि है। र त्यो बुद्धि चाहिँ कसैको हुन्छ, जस्तो बातको बात कोही एउटा साथीले बनाएको घर जस्तो मैले बनाउन सक्दिनँ, जस्तो भनौँ धेरै प्रकारको बुद्धि हुन्छ, जस्तो गाडी बनाउने, घर बनाउने, त्यसो गरी गरी बुद्धि मान्छेको यहाँसम्म पनि हुन्छ। कसैको मण्डली निर्माण गर्ने, मण्डली चलाउने है, मण्डलीलाई अगाडि कसरी बढाउने है, त्यसरी चाहिँ सुसमाचार प्रचार कसरी गर्ने, यी सबै चाहिँ बुद्धिका कुरा हुन्छ। र त्यो बुद्धि भएको व्यक्तिले जब त्यो सब कुरामा अघि बढ्छ भनेदेखि उसमाथि चाहिँ भनौँ ठुलो आशिष हुन्छ, उसको काममा चाहिँ के हुन्छ भनेदेखि पूर्ण आशिष हुन्छ। त्यो चाहिँ कोसँग भनौँ, त्यो चाहिँ कोसँग हुन्छ भनेदेखि त्योसँग जसलाई परमेश्वरले बुद्धिको वरदान दिनुभएको हुन्छ। र त्यस्तै गरी अर्को दोस्रो नम्बरमा छ ज्ञानको वरदान है। र यो ज्ञानको वरदान भन्छ, यो ज्ञानको वरदान र बुद्धि र ज्ञानमा अन्तर छ। विशेष गरी हामी है धेरैले भन्छ ज्ञान बुद्धि, ज्ञान बुद्धि, ज्ञान छैन बुद्धि छैन, तर परमेश्वरले चाहिँ यहाँ भनौँ लेख्नु भएको छ कि भनौँ ज्ञानको वरदान कोरिन्थीको 12 अध्यायमा लेख्नु भएको छ, यहाँ ज्ञानको वरदान भनिएको छ। र बुद्धि र ज्ञानमा चाहिँ अन्तर छ। विशेष गरी यो ज्ञानको वरदान चाहिँ भनेको के हो भनेदेखि त्यो चाहिँ त्यो हो जसले चाहिँ सम्पूर्ण धर्मशास्त्रमाथि ज्ञान राख्छ है, र अरू अरू शास्त्रमाथि पनि उसमा चाहिँ ज्ञान आउँछ। त्यो चाहिँ उसको आफ्नो ज्ञान होइन, परमेश्वरले दिनुभएको त्यो चाहिँ वरदान हो। अनि त्यति मात्रै नभएर बाइबल नभइकन यति अध्याय यति पदमा यस्तो लेखेको छ, यूहन्नाको 3 अध्यायको 16 पदमा चाहिँ यस्तो लेखेको छ, भनौँ रोमीको 5 अध्यायको 8 पदमा यस्तो लेखेको छ है, त्यसरी चाहिँ यूहन्ना 5को 5मा यस्तो लेखेको छ। त्यसरी जब डङ कि डङ मान्छेले भन्दै प्रचार गर्छन् होइन, त्यो चाहिँ त्यो ज्ञानको वरदान हो। र त्यो सबै कोहीमा हुँदैन, सबैले त्यो सब गर्न सक्दैन, तर त्यो चाहिँ परमेश्वरले दिनुभएको वरदान हो, त्यसलाई चाहिँ ज्ञानको वरदान हो भनेर चाहिँ हामीहरू पाउँछौँ। अब नम्बर 3 मा छ विश्वासको वरदान। अब यो चाहिँ बहुत ठुलो वरदान हो। यो विश्वासको वरदान चाहिँ के हो भन्नुहुन्छ भनेदेखि आज ज्ञान नहोस्, उसँग बुद्धि नहोस्, तर उसँग कुनै पनि अरू वरदान नहोस्, तर उसले विश्वास, मान्छेले विश्वास गर्न सक्छ भने त्यो वरदानले चाहिँ ठुला ठुला काम गर्छ। यहाँसम्म कि भनौँ तिमीहरूको विश्वास चाहिँ रायोको दानो जति छ भनेदेखि यो एउटा रुखलाई डाँडैलाई उखालेर समुद्रमा गएर पर भन्दा पनि त्यो हुनेछ भनेको छ। त्यसले गर्दा विश्वासी व्यक्तिले चाहिँ ठुलो ठुलो काम गर्न सक्छ, धेरै आत्माहरू बचाउन सक्छ। 15वटा वरदान मध्येका प्रत्येक काम पनि त्यो विश्वासीले गर्न सक्छ। उसमा ज्ञान नहोस् न, प्रचार गर्ने भनौँ बुद्धि नहोस् न, उसँग प्रचार गर्ने ज्ञान नहोस् न, तर पनि उसले भनौँ धेरै आत्मा बचाउँछ। यो चाहिँ विश्वासको वरदान हो। यो विश्वास चाहिँ सबैभन्दा ठुलो वरदान हो भनेर म तपाईँलाई भन्न चाहन्छु। अब नम्बर 4 मा गएर हामीहरू हेर्छौँ भनेदेखि रोगीहरू निको पार्ने भन्नुको मतलब यो चाहिँ हिलिङको वरदान हो। यो पनि बहुत ठुलो वरदान हो। यो पनि धेरै परमेश्वरको राज्यमा प्रभुको भनौँ सुसमाचारको निम्ति काम गर्ने वरदान हो। यो चाहिँ भनौँ यो पनि परमेश्वरले दिनुहुन्छ। धेरै जस्तो जाउँ प्रार्थना गरौँ भन्दाखेरि हामी प्रार्थना गर्छौँ तर निको भइरहेको हुँदैन, कहिले हुन्छ कहिले हुँदैन, त्यो चाहिँ भनौँ। तर यो जसलाई प्रभुले यो वरदान दिनुभएको हुन्छ त्यसलाई चाहिँ प्रभुले पठाउनुहुन्छ। तर जबरजस्ती मलाई वरदान छँदैछ नि भन्दै जतासुकै गरेर निको हुन्छ भनौँ भने हुँदैन। त्यस्तो व्यक्ति चाहिँ के हुनुपर्छ भनेदेखि परमेश्वरलाई सोधेर, हे प्रभु म जब बिमारीको निम्ति प्रार्थना गर्न बोलाउँदैछन् भने पनि परमेश्वरलाई त्यस्तो व्यक्तिले सोध्छन्। सोधेपछि परमेश्वरले जब अगुवाई दिनुहुन्छ र पठाउनुहुन्छ त्यस्तो व्यक्तिको त्यो वरदान हुन्छ र उसले प्रार्थना गर्दाखेरि रोगीहरू निको भएर जान्छन्। त्यसले गर्दाखेरि यो चाहिँ परमेश्वरबाट आउने वरदान हो। यो वरदान पनि बहुत ठुलो वरदान छ। त्यसले गर्दा येशूले के भन्नुभयो भनेदेखि भनौँ रोगी बिमारी निको भए भूतात्माहरू निस्केर जाँदैछन् भनेर खुसी नहो, तर खुसी त्यस कारण हो तिमीहरूको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ भनेर भन्नुभएको छ। त्यसले गर्दा यो वरदान चाहिँ परमेश्वरबाट आउने वरदान हो र त्यो चाहिँ परमेश्वरले चुनेर छानेर दिनुहुन्छ। र अब रह्यो 5 नम्बर वरदान। 5 नम्बर वरदान चाहिँ आश्चर्य कर्म गर्ने, यो चाहिँ अचम्मको काम गर्ने है। यसलाई चाहिँ मिराकल्स भन्छ इङ्ग्लिसमा। र यो चाहिँ अचम्मको काम गर्ने आश्चर्य, यो पनि ठुलो एउटा वरदान हो। त्यो चाहिँ परमेश्वरले आफ्नो अस्तित्व र आफ्नो शक्ति, आफ्नो सामर्थ्य भनौँ कुनै व्यक्तिलाई चुन्नुहुन्छ। त्यो चाहिँ भनौँ प्रभुले सबैको हृदय जान्नुहुन्छ, कुन चाहिँ विश्वस्त छ, कुन चाहिँ भरोसिलो छ। यसले चाहिँ गएर मेरो वरदानलाई लिएर चाहिँ भनौँ सुँगुरको अगाडि चाहिँ सुँगुरले कुल्ची मिल्ची पारे चाहिँ पार्दैन भन्ने कुरा जान्नुहुन्छ, त्यस्तो व्यक्तिलाई दिनुहुन्छ। त्यसले गर्दा जो तयारी छ उसको हृदय प्रभुले जान्नुहुन्छ, ताकि अचम्मको काम गरेर घमण्डी हुँदैन भन्ने कुरा चाहिँ प्रभुले जसलाई जान्नुहुन्छ एकदम नम्र व्यक्ति, त्यस्तालाई यो वरदान दिनुहुन्छ। अनि यो वरदान पाउने व्यक्तिले चाहिँ ठुल्ठुलो चमत्कार काम गर्छन्, रोगीहरू निको हुन्छ। तिनीहरूले चाहिँ भनौँ प्रार्थना गर्दै गर्दा धेरैजना चाहिँ भनौँ चङ्गाइ हुन्छन्, कोहीजना आत्माले भरिएर पश्चाताप गरेर कराएर रोएर तिनीहरूको सङ्गति नै भनौँ अचम्मको सङ्गति हुन्छ। त्यतिखेर हिन्दूहरू शुद्ध हामी त्यस्तो व्यक्तिको सङ्गतिमा गएका छौँ, हिन्दूहरू पनि त्यहाँ गएर चाहिँ आत्माले अभिषेक भएर चाहिँ पश्चाताप गर्दै रोएको अनि कराएको हामी देख्छौँ। त्यसलाई चाहिँ भन्छ आश्चर्य कर्म गर्ने वरदान। त्यो चाहिँ 5 नम्बर वरदान हो भनेर म तपाईँलाई भन्न चाहन्छु। र त्यो चाहिँ परमेश्वरले छानेर हेरेर अनि कुन चाहिँ व्यक्ति विश्वस्त छ त्यस्तो व्यक्तिलाई दिनुहुन्छ। त्यसले गर्दा जो तयारी छ त्यसलाई नै दिनुहुन्छ। अर्को नम्बर कुरा छ अगमबानी बोल्ने वरदान। यो पनि एक वरदान हो र यो चाहिँ अगमबानी साँच्चै यो चाहिँ परमेश्वरले यो त्यो व्यक्तिसँग बोल्नुहुन्छ, त्यो जससँग चाहिँ भनौँ त्यसको हृदयमा छल छैन, त्यसले ढाँट्दैन, त्यो व्यक्ति चाहिँ भनौँ शुद्ध बोल्छ है वा झुटो बोल्दैन, त्यस्तो व्यक्तिको जीवनमा परमेश्वरले यो वरदान दिनुहुन्छ। अनि त्यस्ता व्यक्ति चाहिँ प्रार्थना गर्दै गर्दा उनीहरूको आत्मामा यो अगमबानी प्रकाश हुन्छ अनि उनीहरूले अगमबानी बोल्छन्। तर अगमबानी बोल्नेले चाहिँ के गरोस् अरे मण्डलीको सुधारको निम्ति बोल्छ, तर मण्डली बिगार्नको निम्ति बोल्दैन भनेर पौलले लेख्दैछन्। त्यसले गर्दा अगमबानीको पनि परमेश्वरले दिनुभएको वरदान हो। यो चाहिँ 6 नम्बर वरदान हो र यो पनि एउटा परमेश्वरबाट आउने वरदान हो। त्यो आफैबाट चाहिँ हुँदैन। आफूले बनाएर बोल्यो भनेदेखि चाहिँ झुटो अगमवक्ताको मुखबाट भ्यागुताहरू निस्किन्छन् भनेको छ। त्यसले गर्दा झुटो अगमबानी बोल्नु हुँदैन, परमेश्वरबाट आउने वरदान हो, परमेश्वरले नै दिनुहुन्छ। अब नम्बर 7 चाहिँ आत्मा छुट्याउने वरदान। यो पनि बहुत ठुलो वरदान हो, जसले चाहिँ भनौँ प्रचार गर्दै गर्दाखेरि भनौँ परमेश्वरले जान्नुहुन्छ, त्यसलाई जान्ने ज्ञान दिनुहुन्छ कि साँच्चै यसले चाहिँ प्रभुबाट बोल्दैछ कि यो दुष्टबाट बोलेको छ। त्यो चाहिँ आत्मा छुट्याउने वरदान भन्छ। र धेरैजना प्रार्थना गर्दा, धेरैजना अगमबानी बोल्दा त्यतिखेर पनि त्यो आत्मा छुट्याउने भएको वरदान भएको व्यक्तिले लाई परमेश्वरले त्यो प्रकाश दिनुहुन्छ र उसले चाहिँ भनौँ यो परमेश्वरबाट हो कि होइन भन्ने कुरा बुझ्न सक्छ। त्यो चाहिँ एउटा त्यो पनि वरदान हो। त्यो 7 नम्बर वरदान थियो। अब 8 नम्बर वरदान छ विभिन्न किसिमका भाषा बोल्ने वरदान भनेको छ। विभिन्न किसिमका भाषा बोल्ने, साँच्चै नै विभिन्न किसिमका भाषा बोल्न सक्ने हुन्छन् कोही चाहिँ, त्यो पनि परमेश्वरबाट आउने वरदान हो। हामीलाई कसैले अरू अरू भाषा बोल्दै गर्दा वा इङ्ग्लिस बोल्दै गर्दा म पनि त्यस्तै बोल्न सके त हुन्थ्यो, वा अरू कोही हिन्दी बोल्दाखेरि म पनि त्यस्तै बोल्न सके हुन्थ्यो, वा अरू कुनै भाषाहरू कुनै देशका वा आफ्नै देशभित्र पनि धेरै जाति धेरै भाषाहरू छन्, ती सबै भाषा बोल्न सके त हुन्थ्यो नि भन्ने हामीलाई विचार हुन्छ। तर पनि त्यो सबै मानिसको बल र शक्तिबाट हुँदैन रहेछ। यो पनि एउटा वरदान हो। त्यो वरदान भएको व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ अघि नै भनौँ जन्मनुभन्दा पहिले छानेर राख्नु भएको हुन्छ। त्यसले गर्दा हामी भनौँ यी वरदानहरू चाहिँ हामी क्रिस्चियन नभइकन हिन्दू हुँदैदेखि पनि परमेश्वरले यो वरदान चाहिँ हामीमा के गर्नुहुन्छ भनेदेखि त्यतिखेरैदेखि प्रभु तयारी गरेर राख्नु भएको हुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र अब रह्यो 9 नम्बर चाहिँ भाषाको अर्थ खोल्ने। यो चाहिँ बहुत ठुलो वरदान हो। यो चाहिँ जस्तो कि आज भाषाको अर्थ खोल्ने भन्दै गर्दा चाहिँ अब धेरैजना ट्रान्सलेटरहरू हुन्छन्, त्यो ट्रान्सलेट गर्न सबैले सक्दैन। कतिजना भाषा जान्दछ तर पनि ट्रान्सलेट गर्नु पर्दाखेरि भनौँ सही ट्रान्सलेट गर्न सकेको हुँदैन, सुन्नेहरूलाई पनि मजा लाग्दैन। तर जसलाई चाहिँ यो भाषाको अर्थ खोल्ने यानि कि ट्रान्सलेट गर्ने भनौँ वरदान छ भनेदेखि त्यस्तो व्यक्तिले चाहिँ ट्रान्सलेट गर्दै गर्दाखेरि चाहिँ प्रचार गरेको भन्दा पनि साह्रै स्वाद अनि मिठो लाग्छ, किनकि परमेश्वरले उसमाथि त्यही वरदान दिनुभएको छ। अनि त्यसरी चाहिँ भनौँ धेरै कोही इङ्ग्लिसबाट हिन्दीमा, हिन्दीबाट नेपालीमा, नेपालीबाट विभिन्न भाषामा आज आफ्ना देशमा भएका विभिन्न जाति भाषाहरू छन्, ती भाषाको अर्थ चाहिँ उसले खोल्न सक्छ अनि धेरैलाई त्यो कुरा बुझाउन सक्छ भनेर चाहिँ म तपाईँलाई भन्छु। यो पनि एउटा भनौँ भाषाको अर्थ खोल्ने वरदान हो भनेर म तपाईँलाई भन्न चाहन्छु। अब रह्यो 10मा चाहिँ सेवाको वरदान। सेवाको वरदान भनेको पनि यो बहुत ठुलो वरदान हो। यो चाहिँ सेवा गर्ने वरदान। सेवाको वरदान भन्दाखेरि चर्चमा जानु, सङ्गति गर्नु, अनि पास्टर हुनु, एल्डर हुनु, डिकन हुनु, अनि यही रहेछ सेवाको वरदान। त्यसो होइन। सेवाको वरदान भनेको चाहिँ सेवा गर्नु हो। आज विशेष गरी मैले अस्ति सर्भेन्ट हार्ट भन्ने विषयमा मैले तपाईँलाई बताएको थिएँ, मानिसको हृदय भन्ने। म त्यो भिडियो लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा दिन्छु, त्यहाँ गएर एकचोटि तपाईँहरूले यो कुरालाई हेर्नुभयो भनेदेखि तपाईँले धेरै आशिष पाउनुहुन्छ। विशेष गरी त्यहाँ चाहिँ भनौँ सेवक को हो अनि सेवक भन्ने शब्द चाहिँ कहाँबाट आएको थियो, जस्तो कि हिब्रू शब्दबाट आएको थियो सारथ भन्ने। र सारथ भनेको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि सबैभन्दा निचो स्तरको काम गर्ने व्यक्ति भनेको छ है। र त्यसलाई चाहिँ सेवक भन्छ। र सेवाको काम गर्ने भनेको चाहिँ त्यस्तै हामी सेवा गर्ने, अर्को बिमारीमाथि सेवा गर्ने, रोगी बिमारीमा सेवा गर्ने, कोही गरिब दुखीमाथि सेवा गर्ने, त्यसरी चाहिँ त्यस्तो खालको हृदय सबैमा हुँदैन। जसमा त्यो वरदान छ भनेदेखि त्यस्तो व्यक्तिले कहिले पनि आफ्नो भनौँ भकारी वा आफ्नो भनौँ के भन्छ भेलिड रित्तिएको थाहै पाउँदैन। त्यो चाहिँ सेवामा लागेको हुन्छ। त्यो पनि ठुलो वरदान हो। परमेश्वरले त्यो पनि वरदान दिनुहुन्छ। त्यो चाहिँ सेवाको वरदान भनेको चाहिँ त्यो हो। अनि अब रह्यो 11 नम्बरमा शिक्षा। शिक्षा दिने वरदान। यो चाहिँ भनौँ धेरैजनाले आज शिक्षा दिन खोज्छौँ, तर के भन्छ भनेदेखि परमेश्वरबाट यो वरदान छैन भनेदेखि हामी के गर्छौँ भनेदेखि शिक्षा दिन सक्दैनौँ। किनभने धेरैजना शिक्षक नबन, किनकि शिक्षा लिनेको भन्दा पनि शिक्षा दिनेको चाहिँ दण्ड अझै डरलाग्दो छ भनेर प्रभु येशूले भन्दै हुनुहुन्छ याकुबको किताबमा। त्यसले गर्दाखेरि आज यो शिक्षा भन्ने कुरा चाहिँ परमेश्वरले भनौँ शिक्षक नै बनाएर माथिबाट राख्नु भएको हुन्छ। त्यो व्यक्तिले शिक्षा दिँदै गर्दाखेरि धेरैजना मण्डलीहरूले चाहिँ भनौँ परमेश्वरको वचनलाई बुझ्न सक्छन्, परमेश्वरको भेदलाई थाहा पाउन सक्छन्। त्यो चाहिँ शिक्षकको वरदान हो। र त्यो चाहिँ कतिजनाले प्रचार गर्दै गर्दाखेरि चाहिँ मण्डली हाई हाई गर्छ, अल्छी गर्छ। कतिजनाले चाहिँ जस्तै प्रचार गर्दा पनि हाँस्दै सुन्दै गर्छन् नि, तर त्यो चाहिँ शिक्षा दिने वरदान हो। र त्यस्तो व्यक्तिले दिएको शिक्षा पनि धेरै के हुन्छ भनेदेखि मण्डलीलाई फाइदा हुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। अर्ती दिने वरदान, यो चाहिँ तपाईँको 12 नम्बर वरदान छ, अर्ती दिने वरदान। र यो चाहिँ अर्ती दिने व्यक्ति, त्यस्तो व्यक्तिले चाहिँ हे भाइ यसो गर्नु हुँदैन, हे दिदी यसो गर्नु हुँदैन, हामी सेवा जानुपर्छ, हामी सङ्गति गर्नुपर्छ, हामी बिमारीको लागि प्रार्थना गर्नुपर्छ, यस्तो प्रकारको अर्ती हुन्छ। अनि भनौँ त्यसको शारीरिक भनौँ शरीरमा पनि हामी यस्तो गर्नुपर्छ, हामी खेतीपाती गर्नुपर्छ, वा चाहिँ हामीहरू गाडी चलाउनुपर्छ, वा हामी ठुल्ठुला कामहरू गर्नुपर्छ, यी सबै कुरामाथि अर्ती दिने, नानी केटाकेटीहरूमाथि अर्ती दिने, यस्तो प्रकारको एउटा वरदान हुन्छ। र त्यस्तो व्यक्तिले जब अर्ती दिँदै गर्दाखेरि के गर्छ भनेदेखि परमेश्वरबाट आएको वरदान हो। र त्यस्तो व्यक्तिले दिएको अर्ती चाहिँ हो त कति राम्रो कुरा भन्नुभयो भनेर मान्छेले थपक्क मानेर गर्न सक्ने हुन्छ। त्यो चाहिँ परमेश्वरबाट आएको वरदान हो। तर जसमा त्यो वरदान छैन त्यो काम गर्दै गर्दाखेरि के हुन्छ भनेदेखि मान्छेले सुन्नलाई राम्रो लाग्दैन, सुन्दैनन्, मान्दैनन्। र त्यसरी म भन्न चाहन्छु। त्यसले गर्दाखेरि हुन्छ, अलि छिटो छिटो गरेर भनौँ, अझै अब तिनवटा रहे, तिनवटा वरदान रहे विशेष गरी। अनि 13 नम्बर वरदान चाहिँ के छ? दान भनेको छ। दान भनेको चाहिँ दान दिने। त्यो चाहिँ भनौँ दान दिएरै अघाउँदैन, जति जता पनि दान दिने, भनौँ सङ्गतिमा पनि दान दिने, बिमारी हुँदा पनि दान दिने, जतासुकै मतलब त्यसलाई चाहिँ दिन उसलाई मन लाग्छ। त्यस्तो व्यक्तिले आफ्नो भनौँ जग्गा जमिन पनि दान दिन्छन्। तर पनि घरमा झगडा उस्तै परे लोग्ने स्वास्नीको बिचमा, पति पत्नीको बिचमा चाहिँ काटो छिनो पर्न सक्छ, तर पनि ऊ दिएरै अघाउँदैन। त्यो चाहिँ अब दान दिने वरदान हो, त्यो चाहिँ परमेश्वरबाट आएको वरदान हो। तर त्यस्तो व्यक्तिको कहिले पनि खाँचो पनि हुँदैन। परमेश्वरले त्यस्तो व्यक्तिको घरमा प्रशस्त बनाएर राख्नु भएको हुन्छ भनेर म भन्न चाहन्छु। त्यो चाहिँ दान दिने वरदान हो। अर्को नम्बर कुरो शासन भन्छ।
यो शासन गर्नु पनि परमेश्वरबाट आएको वरदान हो। धेरैले त भन्छन्, ए म ठुलो भइगएँ, म अब सबै कुरा मेरो उसबाट अधिपतिबाट चलाउँछु भनौँ, देशको शासन भयो, मण्डलीको शासन भनौँ, हरेक कुरा गाउँमा एउटा शासक हुन्छ र त्यसरी चाहिँ भनौँ ती सबै कुरा पनि परमेश्वरबाट आउँछ। विशेष गरी मण्डलीको शासन जति पनि पास्टर एल्डर्सहरू जस्तो भनौँ सेक्रेटरीहरू, ए त्यो त गर्छन्, म पनि हुन पाए हुन्थ्यो नि, तर त्यो हुँदैन। त्यो चाहिँ परमेश्वरले नै चुन्नुहुन्छ। त्यो चाहिँ शासनको वरदान, त्यो चाहिँ 14 नम्बर वरदान हो। अब 15 नम्बर वरदान चाहिँ कृपाको वरदान भन्छ। आज हामीले देख्यौँ यहाँ सेवा अनि कृपा है, र यी चाहिँ झन्डै एकै एकै देखिन्छ, तर पनि यी भिन्नै रहेछ। सेवा भन्नु अनि कृपा भन्नु चाहिँ भनौँ अलग रहेछ, अनि दान भन्नु, सेवा भन्नु, कृपा भन्नु है, यी तिनवटा भनौँ अलग अलग नै रहेछ, एउटै देखिन्छ तर पनि यी अलग अलग वरदान छन्। कृपा भन्ने कुरा चाहिँ के छ भनेदेखि त्यो पनि कृपा देखाउनु। कतिजना अप्ठ्यारोमा परेर है आउँदै गरेको व्यक्तिलाई होइन हौ आउनुहोस्, म यहाँ बस्न, मेरो घरमा एक दुई दिन बस्नुहोस्, त्यहाँबाट आफ्नो पैसाहरू वा भनौँ वा गाडीहरू वा लगेर उहाँ कहाँ हिँड्न आँटेको त्यहाँसम्म पुर्याउने र त्यसरी चाहिँ भनौँ ऊ मर्दै गरेको जग्गामा है वा उसलाई ऊ चाहिँ ठुलो फन्दामा परेको जग्गामा वा कुनै जेल नेलमा परेको छ भने पनि त्यस्तो व्यक्ति चाहिँ के हुन्छ भनेदेखि त्योसँगै गएर बरु म जेलमै परे पनि परौँ वा मैले कुटै खाए पनि खाउँ भनेर चाहिँ त्यो मान्छे कृपा देखाउनको लागि पछि हट्दैन। त्यस्तो पनि कृपाको वरदान परमेश्वरले भन्नुभएको छ। त्यसले गर्दाखेरि यी सबै कुरा चाहिँ हामी के गर्छौँ भनेदेखि परमेश्वरबाट आउँछ। त्यसले गर्दा यी सबै वरदानहरू चाहिँ परमेश्वरले चाहिँ हामीलाई क्रिस्चियन भएपछि बप्तिस्मा लिएपछि नै प्रभुले हामीलाई ती वरदानको निम्ति बोलाउनु भएको हुन्छ। प्रत्येक व्यक्तिको मसँग हरेक व्यक्ति जसले येशू ख्रीष्टको नाउँमा पवित्र आत्मा परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा जसले बप्तिस्मा लिएको छ भनेदेखि ती प्रत्येक व्यक्तिसँग चाहिँ यी वरदानहरू हुन्छ। त्यसले गर्दा तपाईँसँग अनि मसँग पनि यी वरदानहरू छ। तर यो वचन सुन्दै गर्दा तपाईँसँग कुन वरदान छ भन्ने कुरो थाहा पाउनु भएको छ, तर त्यो वरदानलाई तपाईँले अब चलाउनु पर्यो, त्यो वरदानलाई तपाईँले चाहिँ अब धारिलो बनाउनु पर्यो, अब तपाईँ चाहिँ तयार हुनु पर्यो। किनकि हामी जान्दछौँ बप्तिस्मा लिनुभन्दा पहिल्यैदेखि परमेश्वरले कतिवटा वरदान दिएर चाहिँ तयारी बनाउनुहुन्छ, तर बप्तिस्मा दिएपछि परमेश्वरले यो वरदान चाहिँ छोरासँग म हाल्नेछु अनि यो छोराद्वारा चाहिँ म यो काम गर्नेछु भनेर प्रभुले तपाईँ र मलाई नियुक्त गर्नुभएको छ। त्यसले गर्दा आज तपाईँ र म चाहिँ तयारी भएर अब यी वरदानहरूलाई चाहिँ लिएर हामी अघि बढ्नुपर्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। त्यसले गर्दा वचनमा के लेखेको छ भनेदेखि फसल त धेरै छन् तर खेताला कमी छ। त्यसले गर्दा तपाईँ र मलाई परमेश्वरले फसल धेरै छ है, धेरै फसल काट्नुपर्नेछ, खेतालाको निम्ति बोलाउँदै हुनुहुन्छ। यी वरदानहरू दिएर तपाईँका भनौँ जीवनमा वा तपाईँका हृदयमा वा तपाईँमा परमेश्वरले यो वरदान हाल्नुभएको छ र त्यसले गर्दा तपाईँ भनौँ तयारी हुनुहोस्। किनकि के तिमीहरूलाई थाहा छैन परमप्रभु तिमीहरूमा बास गर्नुहुन्छ भनेर है। त्यसले गर्दा परमेश्वरको आत्मा तपाईँसँग छ र ती आत्माद्वारा तपाईँसँग चाहिँ एउटा एउटा वरदानद्वारा तपाईँलाई चलाउन चाहनुभएको छ। तपाईँ तयारी भएर रहनुभयो भनेदेखि परमेश्वरले तपाईँलाई भनौँ इस्तेमाल गर्नुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। हुन्छ, परमेश्वरले वचनमाथि हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।